हाई एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। अनि आजको मौसम चाहिँ यस्तो भएको छ। अघि बिहान त गर्मी थियो, अनि खेतमा आइपुगेको त अचानक कालो बादल आयो अनि पानी आयो। अनि हाम्रो गाउँ चाहिँ यस्तो पहेँलै भएको छ। अनि यहाँ चाहिँ मैले मुसा जस्तै देखेको थिएँ, तर मुसा नरहेछ। हाम्रो गाउँ चाहिँ पाक्नै लाग्थ्यो, एक दिन घाम गरेको थियो अनि सबै पहेँलो भएको थियो। अनि लास्टमा पानी आइदिएर अब पाक्छ कि पाक्दैन थाहा छैन, पाक्ने कहिले पाक्छ होइन। अनि त्यही हो, एकदमै जाडो छ। अनि बाँदर आउँछ नि त, अनि बाँदर हेर्न आएको म चाहिँ। हिजो चाहिँ बाँदर आएको थियो। अनि आज चाहिँ मैले घरबाट आउँदाखेरि बाटोमा भेटाएको थिएँ, आउँछ कि भनेको, तर आउनु भएन बाँदरजी चाहिँ। म चाहिँ खेतको डिलमा बसेर हेरिरहेको थिएँ। अनि म चाहिँ अब बेला भयो नि त घर जाने, अनि म चाहिँ घर जान लागेको। अनि यहाँकै बाटोमा सालको पातहरू झरेर कस्तो हैरान पारेको छ, सबै झरेर। उकालो निकाल्दा त ठिकै हो, तर ओह्रालो झर्दा के कस्तो लडिन्छ नि त चिप्लो भएर, कस्तो झ्याउ लाग्ने। उनीहरू चाहिँ नाङ्गै भएको छ, पातभरि झरेर नयाँ पात पलाउन लाग्छ, अनि चिप्लेर हैरान हुन्छ। अनि जति माथि निक्लिन्छु अनि उति पातमा टेक्ने रहेछु, उति तल झर्छु क्या म चाहिँ। अनि पातले भन्दा पनि धेरै यो आँखामा आफै काल खोज्न आउँछ कि यो के हो, भुसुना कि के भन्छ, कहिले कानभित्र पस्छ कहिले आँखाभित्र पर्छ, कस्तो झ्याउ लाग्ने। पात र बाँदरले भन्दा झ्याउ किराले गर्छ। अनि मलाई चाहिँ यस्तो रिस उठिरहेको थियो। अनि यस्तो भयो कि यस्तो खसेर पुरै पातहरू बाटोभरि, अनि कस्तो रिस उठ्दो कि। जाँदा पनि लडेकै छु, आउँदा पनि लडेकै छु। यो पातसँग मेरो दुश्मनी थियो क्या हो। हेर्दाखेरि कस्तो सुन्निन्छ सुन्निन्छ। अनि म चाहिँ आधी बाटोमा आइपुगेको छु। अनि आजको भिडियो यति नै। Thank you for watching. Bye bye.